मनमोहन अधिकारीको धेरै ठुलो त्याग थियो, साधकी नेता हुनुहुन्थ्यो। मदन भण्डारीलाई मैले साइकल चढेर हिँडेको आफ्नै आँखाले देखिएको छु। दुईवटा कोठा मात्र भाडामा लिएर बसेको मैले देखिएको छु। एक कोठामा विद्या कमरेड हुनुहुन्थ्यो, एक कोठामा आफू बस्नुहुन्थ्यो। त्यो साधकी जीवन र महान उद्देश्य देखिसकेपछि कम्युनिस्ट पार्टीले, तत्कालीन मालेले यो देशको कायापलट गर्छ, यहाँ लाग्नुपर्छ, यसको झन्डामा सङ्गठित भएर देश रूपान्तरण र परिवर्तन गर्ने जुन महान लक्ष्य र उद्देश्य छ, यसलाई यो यहाँ महासमरमा, यो महायात्रामा चाहिँ समावेश हुनुपर्छ भन्ने त्यो पवित्र उद्देश्यले म यसमा लागेको हुँ, प्रभावित भएर।
त्यति बेला प्रभावित भएर।
अब अहिले किन छोड्नुभयो भन्ने तपाईँको साथसाथै प्रश्न छ। अब अहिले अब को अध्यक्ष कमरेड केपी ओली र त्यति बेलाको अध्यक्ष पार्टीको सुप्रिमो भनौँ कमरेड मदन भण्डारीमा धेरै आकाश जमिनको फरक मैले पाएँ। व्यवहारमा, अभिव्यक्तिमा, राष्ट्रवादका सन्दर्भमा, पार्टीभित्रको आन्तरिक जनवादका सन्दर्भमा, देशभक्तिपूर्ण आन्दोलन र अभियानका सन्दर्भमा, अनि राज्य शक्तिको मालिक नेपाली जनतालाई बनाउने सन्दर्भमा र स्वाधीनता र स्वाभिमानको पक्षमा धेरै जब आकाश जमिनको फासला भेटाइसकेपछि।